बिमल गुरुङ अनि बिनय तामाङ खेमा मिल्न सक्ने अफवाहमा कसैले विश्वास नगर्ने आग्रह बिमल गुरुङ खेमाका प्रवक्ता दावा लेप्चाले गरेका छन्। बिनय तामाङ खेमाले आन्दोलन अवधि धोकाबाजी गरेको अनि उनीहरुसित आफूहरु कदापि पनि मिल्न नसक्ने लेप्चाले बताए।
आज 2 अप्रेल 2021 गुड फ्राइडेको दिन समस्त क्रिस्चियन समुदायमा, ख्रिस्टीय जमातमा पार्टीको पक्षबाट, मेरो पक्षबाट सर्वप्रथम म गुड फ्राइडेको शुभकामना टक्राउन चाहन्छु। सँगसँगै इस्टरको शुभकामना म टक्राउन चाहन्छु। र विशेष आज यहाँहरूको समक्षमा यो प्रेसमा म उभिएको छु एउटै कारणले गर्दा, त्यो चाहिँ के हो भने विगत 2 दिनदेखि सामाजिक सञ्जालमा कतिवटा न्युजहरूमा र आज हिन्दी दैनिक जागरणमा पनि एउटा न्युज आएको देखियो। त्यो चाहिँ के हो भने बिनय तामाङ र बिमल गुरुङ चाहिँ सिलगढीमा प्रशान्त किशोरको एउटा कोअर्डिनेसनमा, संयोजनामा एउटा मिटिङ भयो र यो आउने विधानसभाको जुन चुनाव भइरहेको छ 17 अप्रेल 2021 को दिन, र त्यो चुनावको निम्ति चाहिँ यो दुईटा पार्टीमा गठबन्धन भयो, मेलमिलाप भयो भनेर यो न्युज भाइरल भइरहेको छ। र यो न्युजको जुन भाइरल भइरहेको छ यसको निम्ति क्ल्यारिफिकेसनको निम्ति म यहाँ उभिएको छु। र विगत 31 मार्च 2021 को दिन मैले पनि देखेको थिएँ, दार्जिलिङ क्रोनिकलमा एउटा मेसेज आएको थियो। दार्जिलिङ क्रोनिकलले एकदमै राम्रो मेसेज बनाएको थियो उनीहरूले कि विनय र अनि बिमल र विनयको मिटिङ, एउटा गोप्य मिटिङ तल सिलगढीमा भयो र त्यस पश्चात चाहिँ यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको बिचमा यस्तो प्रकारको एउटा मेलमिलापको एउटा कुराहरू भयो भनेर उहाँहरूले लेख्नु भएको थियो। र अन्तमा गएर चाहिँ भोलिपल्ट 1 अप्रेल परेकोले गर्दाखेरि अन्तमा गएर चाहिँ अप्रेल फुल लेखेको थियो। तर अब त्यो न्युज के अरे उनीहरूले अपलोड गर्नुभन्दा अगाडि नै कताबाट लिक भएर या के भएर अन्य पोर्टलहरूले पनि चाल पाएर चौतारी 24 अन्य अन्य न्युज पोर्टलहरूले यसलाई चाहिँ त्यहाँदेखि एउटा अथेन्टिक न्युज जस्तो बनाएर चाहिँ यो चाहिँ के अरे मिटिङ भएर मेलमिलाप भयो भनेर नै त्यो प्रसारण भयो। र त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामी झुटो हो, यो न्युज फेक हो, केवल दार्जिलिङ क्रोनिकलले अप्रेल फुलको एउटा न्युज बनाइएको थियो र त्यसलाई चाहिँ अब एउटा अरू न्युजहरूले प्रचार प्रसार गर्दाखेरि चाहिँ जनतामा चाहिँ एउटा कन्फ्युजनको माहौल सृजना भयो। र यो न्युजलाई चाहिँ समस्त जनताले, कालिम्पोङको विधानसभा क्षेत्रको जनताले, खरसाङ दार्जिलिङको पनि है उहाँहरूको यहाँको जनताले चाहिँ यो न्युजलाई चाहिँ फेक न्युज हो भनेर सम्झिनुपर्छ। र किनभने 1 र 2 अर्जिनल र डुप्लिकेट, गोर्खा जनमुक्ति मोर्चा अर्जिनल र डुप्लिकेट, गोर्खा जनमुक्ति मोर्चा 1 र 2, यो दुईटा पार्टीको अहिलेको दिनसम्ममा मिल्ने कुनै सम्भावनाहरू छैन। किनभने जुन प्रकारले 17 को आन्दोलनमा यत्रो ठुलो जनआन्दोलनलाई विश्वासघात गर्ने काम भएको छ, यो विश्वासघातले, यो धोकेबाजीले हाम्रो समस्त गोर्खाल्यान्ड चाहने एउटा जाति हितमा काम गर्ने गोर्खा जनमुक्ति मोर्चाको क्याडर्समा, गोर्खा जमातमा ठुलो चोट पुगेको छ। यो चोटलाई अहिले यति सजिलो बिर्सिहाल्नु सक्दैन। र जुन प्रकारले उनीहरूले एउटा धोकाबाज गरेको छ हैन, हाम्रो धेरै गोर्खा जमातमा उहाँहरूलाई भन्छ मिर्जाफर भनिन्छ, जुडास भन्छ है। अहिलेको एउटा यो गुड फ्राइडेको माहौलमा एउटा जुडास भनेर सम्बोधन गर्न हामी सक्छौँ होला है। जुन प्रकारले जुडासले एउटा धोकेबाज गर्दाखेरि जिजस क्रुसिफाइड हुनु पर्यो हो। हुन त जिजसले उहाँलाई उनीहरूको बाइबलको ग्रन्थ अनुसार जुन प्रकारले भनेको छ दुश्मनलाई पनि माफ गर्नुपर्छ भन्ने, र माफ गरिएको छ। तर जुडासले माफ गरे जुडासलाई जिजस क्राइस्टले माफ गरे तापनि जुन प्रकारले अन्य चेलाहरूलाई, 12 चेलाहरूलाई भेलावरी गरिवरिकन एउटा पाउ धोएर खाएर एउटा प्रेम एउटा के अरे बाँड्ने काम जुन चाहिँ गरेको छ, त त्यतिको हदसम्म चाहिँ जिजस पनि जानु सकेन जुडासको निम्ति। र हामी त एउटा साधारण मानिस छौँ है। यो जुन प्रकारको धोकाबाजी हामीमा भएको छ, जुन चोट यो गोर्खा जमातले र गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीले भोगेको छ, उहाँहरूको कारणले गर्दा जुन प्रकारको दुःख कष्ट पीडा सहेर आएका छौँ। आन्दोलन त बिथोल्यो बिथोल्यो, 2017 को आन्दोलनको पश्चात जुन प्रकारको एउटा पीडा सहनु पर्यो, उत्पीडन सहनु पर्यो, शोषण सहनु पर्यो, केवल एउटा फेसबुकमा फोटो लाइक गर्दा कमेन्ट गर्दा धरी पुलिस आउने, घर कुर्की गर्ने, विभिन्न प्रकारको उत्पीडनहरू, घर घरमा गएर धम्क्याउने हैन, हाम्रो चेलीबेटीलाई पुलिस लगाएर रेप गर्छु भन्ने, यो सबै कुराको एउटा शोषणमा हामी यो गोर्खा जमात, यो गोर्खा जनमुक्ति मोर्चा परेको थियो है। हाम्रो एकजना योद्धा जेलभित्रै मर्नु परेको थियो।
हामी के अरे सिक्किममा मिटिङ गर्नु जाँदाखेरि सिक्किममै जाँदा गरी चल्दै गरेको गाडीमा फायर गरेर हाम्रो एउटा योद्धा यसरी मर्नु परेको थियो। यो सबै पीडा चाहिँ के कारणले गर्दा भन्दाखेरि चाहिँ एउटै कारण हो, 2017मा बिनय तामाङ र अनित थापाले यो जातिलाई धोका दिएर उनीहरू चाहिँ बङ्गाल सरकारसँग मिलिवरिकन चाहिँ हाम्रो मुद्दा जति पनि बोक्ने योद्धाहरू छ, हाम्रो सिद्धान्तमा हिँड्ने, हाम्रो मार्गदर्शनमा हिँड्ने जति पनि मान्छेहरू फलोवर्सहरू छ, उनीहरूलाई चाहिँ निमिटिया नै पार्ने हिसाबले चाहिँ जुन प्रकारले काम गर्यो, यो चोट त हामी कहिले पनि बिर्सन सक्दैनौँ है। जुन प्रकारले अध्यक्ष महोदयलाई 13 अक्टोबर 2017 को दिन पुरा के अरे एउटा टेरोरिस्टलाई जस्तो एन्काउन्टर गर्ने काम हैन, त्यस्तो प्रकारले उनीहरूले त्यस्तो षड्यन्त्रहरू रच्यो। यो षड्यन्त्रहरूमा पनि सबैको पछाडि बिनय र अनितको निश्चय नै नाम आउँछ, किनभने हामीलाई थाहा छ त्यहाँनिर खबर पुर्याउने को हो, कसरी कसले के गर्यो, कसले कस्तो प्रकारको षड्यन्त्र रच्यो, यो सबै कुराको जानकारी हामीसँग छ। र यत्रो हुँदा हुँदै पनि आजको दिनमा जुन प्रकारले एउटा चुनावमा हामी आएका छौँ र यो चुनावमा हामीले आफ्नो उम्मेदवार दिएर हामी खडा भइरहेका छौँ र हामीले एउटा योग्य उम्मेदवार दिएका छौँ, एउटा सुयोग्य उम्मेदवार। यतिको उम्मेदवार कसैकोमा पनि छैन, किनभने यस्तो उम्मेदवार जसको पुरा प्रोफाइल चेक गर्दाखेरि पनि कुनै दाग भेट्दैन, पछि नराम्रो दागहरू भेट्दैन। हामीले त्यो प्रकारको उम्मेदवारहरू दिएका छौँ। यो योग्य उम्मेदवार जसले पनि मुद्दाको लागि काम गर्ने, जातिको लागि काम गर्ने, यहाँको समुदायको निम्ति, यहाँको हरेक नागरिकको निम्ति काम गर्ने त्यस्तो सुयोग्य उम्मेदवार दिएका छौँ। हामीले स्वार्थी उम्मेदवार दिएका छैनौँ, हामीले घोटाला गर्ने व्यापारी इत्यादि उम्मेदवारहरू दिएका छैनौँ। एउटा यस्तो उम्मेदवार जसले चाहिँ कालिम्पोङको प्रतिनिधित्व विधानसभामा गर्न सक्छ, यस्तो उम्मेदवार हाम्रो समस्यालाई लगेर गएर विधानसभामा आफ्नो कुरा ठिक तरिकाले राख्नु सक्छ। अनि यो हाम्रो मुद्दालाई जो यस्तो उम्मेदवार जसले चाहिँ हाम्रो मुद्दालाई गम्भीरतापूर्वक बुझेको छ अनि अहिलेसम्म यो मुद्दाको निम्ति निरन्तर काम गर्दै आइरहेको छ, यस्तो उम्मेदवारलाई दिएका छौँ। र त्यसले गर्दाखेरि हामीलाई लाग्छ परिस्थिति पनि हाम्रो निम्ति अनुकूल हुँदै जाँदैछ, हाम्रो पक्षमा उभिँदै जाँदैछ है। र यस्तो समयमा हामी 1 र 2 मिल्नु अथवा कसैसँग हामीले मेलमिलाप गर्नु भनेको त्यो हाम्रो राजनैतिक भुल हुन्छ, राजनैतिक भुल हुन्छ, जुन चाहिँ भुल गोर्खा जनमुक्ति मोर्चाले कदाचित गर्दैन। अनि यहाँ मात्रै कालिम्पोङमा मात्रै होइन, हाम्रो खबर अनुसार दार्जिलिङ र खरसाङमा पनि त्यस्तै एउटा माहौल सृजना भइरहेको छ। आज जनताले दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनटै उम्मेदवारलाई रुचाइरहेको छ कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ सही उम्मेदवार दियो भनेर जनताको ओपिनियनहरू पनि यसरी आइरहेको छ है। हामी यसरी ओपिनियनहरू पाइरहेका छौँ। र अध्यक्ष महोदय गोर्खा जनमुक्ति मोर्चा श्रीमान बिमल गुरुङज्यूले जहिले पनि एउटा योग्य उम्मेदवार दिन्छ, राम्रो उम्मेदवार दिन्छ भनेर मान्छेले कुरा गरिरहेको हामीले सुनिरहेका छौँ है। र यसले गर्दाखेरि यो मिल्ने भन्ने कुरा कहीँबाट पनि उठ्दैन, यो सम्भव कुरा होइन। र जनताले यो कुरालाई स्पष्ट बुझ्नुपर्छ, यो फेक न्युज हो, यो र्युमर हो। यहाँ हुनसक्छ कसैले कुनै राजनैतिक उद्देश्यले अथवा हार्ने पार्टीहरूले जनतालाई भ्रम पार्ने उद्देश्यले यो विभिन्न उद्देश्यमा यो काम गरेको हुनसक्छ। र योपट्टि नलागिदिने समस्त गोर्खा जमातमा, समस्त मतदाताहरूमा, समस्त हाम्रो एउटा वेलविशरमा, शुभचिन्तकहरूमा हामी पुर्याउन चाहन्छौँ यो च्यानल मार्फत। यही भन्नको निम्ति आज यहाँ समक्ष उभिएको छु। धन्यवाद। जय गोर्खा।